रुसको पूर्वी तट नजिकै आइतबार बिहान गएको शक्तिशाली भूकम्पपछि ज्वालामुखी विस्फोट भएको छ। राज्यद्वारा सञ्चालित मिडियाका अनुसार भूकम्पको तीव्रता 7 म्याग्निच्युडको रहेको थियो। सिबेलुज नामक उक्त ज्वालामुखी पेट्रोपाभ्लोभ्स्क कामचाट्स्की सहरभन्दा 280 माइल टाढा विस्फोट भएको जनाइएको छ। सो सहरमा करिब 1,80,000 जनसङ्ख्या बसोबास गर्छन्। रुसी सञ्चार माध्यमहरूका अनुसार ज्वालामुखी विस्फोटपछि 8 किलोमिटर माथि आकाशसम्म लाभासँग निस्किएको खरानी र धुवाँको मुस्लो पुगेको थियो। भूकम्प र त्यसपछिको ज्वालामुखीका कारण मानवीय क्षति भएको खबर हालसम्म प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। भूकम्पको केन्द्रबिन्दु पेट्रोपाभ्लोभ्स्क कामचाट्स्की भन्दा 55 माइल टाढा रहेको जनाइएको छ। भूकम्पपछि सुनामीको खतराबारे कुनै सूचना जारी गरिएको छैन। प्राकृतिक विपदको नाममा गरेको रुस हाल युक्रेन विरुद्ध युद्ध लडिरहेको छ। सन् 2022 फेब्रुअरी 24मा युक्रेन विरुद्ध रुसले विशेष सैनिक अभियान सुरु गरेको थियो। रुस युक्रेन युद्ध कहिले अन्त्य हुन्छ भन्ने अझै निश्चित छैन। दुवै देशले युद्ध जित्ने दावी गरिरहेका छन्। रुस सुरुमा युक्रेनले आत्मरक्षाका लागि लडिरहेका अहिले भने युक्रेनले रुसी भूमिमाथि आक्रमणलाई तीव्रता दिएको छ। रुसी भूमिमा प्रवेश गरेर युक्रेनले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आफ्नो सैन्य प्रशासनिक कार्यालय स्थापना गरेको छ। युक्रेनी सेनाले 82 बस्तीसहित 1150 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको बताइएको छ। यो युक्रेनले रुसीमाथि गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण हो। यो आक्रमण शान्ति पुनर्स्थापना गर्न रुसलाई दबाब दिने प्रयासको एक हिस्सा भएको युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता हेओरही टाइखिनीले बताएका छन्। युक्रेनले रुसी सीमा सहरमाथि कब्जा गरेको अवस्थामा आएको भूकम्प र ज्वालामुखी विस्फोटले अर्को वज्रपात भएको रूपमा हेरिएको छ। युक्रेनसँग युद्ध लड्नु मात्रै नभई अब प्राकृतिक विपदको पनि रुसले सामना गर्नु परेको छ।